छाया छवि प्रस्तुत गर्दछ।
छाया छवि तीज म्युजिक अवार्ड, छाया छवि तीज म्युजिक
छाया छवि तीज म्युजिक अवार्ड 2076।
हरेक वर्ष विभिन्न तीज गीतहरू निस्किरहेको हुन्छ। जति मेहनत एउटा राइटरको हुन्छ, सिङ्गरको हुन्छ, त्यति नै मेहनत एउटा कम्पनीको पनि हुन्छ। अबको पालोमा त्यही कम्पनीको क्याटेगोरी रहेको छ, उत्कृष्ट तीज गीत कम्पनी। नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ।
छाया छवि तीज म्युजिक अवार्ड, छाया छवि तीज म्युजिक।
छाया छवि तीज म्युजिक अवार्ड 2076। उत्कृष्ट तीज गीत कम्पनी त्रिवेणी डिजिटल, मैले त खोजेको यस्तै घर हो। माइतीको देश 2, शुभश्री फिल्म्स प्राली बरिलै, रेसुङ्गा म्युजिक रिडी दोभान, हिम सम्झौता digital Madalu. In association with Filmi Khabar, TV partner Kasthamandap television.
सर्वोत्कृष्ट तीज गीत कम्पनी शुभश्री फिल्म्स प्राली बरिलै। शुभश्री फिल्म्स प्राली बरिलै।
शुभश्री फिल्म्स प्रालीले अवार्ड जित्न सफल भएको छ बरिलाई बोलको गीतबाट। धेरै धेरै बधाई छ यहाँहरूलाई। र अब भने हामी अर्को क्याटेगोरीमा प्रवेश गर्दैछौँ, उत्कृष्ट तीज दोहोरी गीत गायकतर्फ। नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076। उत्कृष्ट तीज दोहोरी गीत गायक खुमन अधिकारी लेउ लाग्यो, बाबुराम कुँवर बरिलै, लेखनाथ आचार्य रिडी दोभान, मेकसम खाती मादलु, राजसागर पिरती लाएको वर्ष। In association with Filmi Khabar, TV partner Kasthamandap television.
नमस्कार। उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ सबैजनालाई तीजको धेरै धेरै शुभकामना। सर्वोत्कृष्ट तीज दोहोरी गायक हुनुहुन्छ लेखनाथ आचार्य, रिडी दोभान।
धेरै धेरै बधाई छ रिडी दोभान बोलको गीतबाट लेखनाथ आचार्यज्यूले उत्कृष्ट तीज दोहोरी गीत गायकको अवार्ड जित्न सफल हुनुभएको छ। बधाई छ यहाँलाई। हाम्रा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यथास्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिपा दिदीलाई अल the best गीतको लागि। छायाछवि तीज म्युजिक अवार्ड 2076मा छौँ। अब भने एउटा कम्पिटिसनको प्राइज वितरण गर्ने पालो भएको छ। यसमा मलाई डिटेल रूपमा चाहिँ थाहा छैन। म यो स्टेजमा निम्तो गर्छु कला लम्सालज्यूलाई। मलाई जानकारी भए अनुसार पातली बोलको गीतमा एउटा कम्पिटिसनको आयोजना गरिएको थियो र त्यो कम्पिटिसनमा प्रथम, द्वितीय र तृतीय हुने व्यक्तिहरूलाई यो मञ्चमा पुरस्कार प्रदान गरिँदैछ। म कला लम्सालज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 27वटा अवार्ड हामीले प्रदान गरिसक्यौँ यो स्टेजबाट। अब बाँकी केही अवार्डहरू रहेका छन्। हामीलाई माया गरेर थुप्रै आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। म उहाँहरूलाई स्टेजमा क्रमशः चढाउनेछु।
आइसक्नु भएको छ कला लम्साल। अब भने यो माइक उहाँको हातमा थमाउन चाहन्छु म।
धेरै धेरै धन्यवाद छ कार्यक्रम उद्घोषिका दिपज्योतिज्यू। विशेष त यो तीज म्युजिक अवार्ड जो छायाछवि तीज म्युजिक अवार्ड 2076 यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्व यहाँहरू सबैलाई साङ्गीतिक अभिवादन छ। हामी छोटो समय एउटा कार्यक्रमलाई यस बीचमा समावेश गर्ने अवसर प्रदान गरिएको छ र हामीले अवसर प्रदान गर्न पाएका छौँ। यो अवसरको लागि छैटौँ छायाछवि तीज म्युजिक अवार्ड 2076 इन्टायर टिम, आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी शान्ति प्रिया सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो छोटो कार्यक्रम विशेष गरेर नेपाली गीत सङ्गीतको क्षेत्रमा प्रत्यक्ष म्युजिक भिडियोमा अवसर नपाए पनि एउटा मोफसल अथवा काठमाडौँभित्र रहेर एउटा टिकटकको माध्यमबाट आफ्नो कला प्रदर्शन गर्नुहुने, आफ्नो क्षमता प्रदर्शन गर्नुहुने केही कलाकारहरूलाई प्रदान गर्ने यो सम्मान सोही कार्यक्रम अन्तर्गतको एल्बम पातली, अहिलेको तीज एल्बम जो अति नै चर्चामा रहेको एल्बम पातलीको म्युजिक भिडियोमा अथवा पातली गीतबाट जो टिकटक गर्नुहुने केही व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ सर्वप्रथम त हिन्दू नारीहरूको महान चाड हरितालिका यावत तीज पर्वको पावन अवसरमा सम्पूर्ण हिन्दू नारीहरूलाई हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसको 15,000 जनाले टिकटक गर्नुभएको थियो र त्यो 15,000 जनाले गर्नुभएको टिकटक मध्येबाट उत्कृष्ट 1, 2, 3 प्रथम, द्वितीय र तृतीयको रूपमा हामीले समावेश गरेर जो सम्मान प्रदान गर्दैछौँ। विशेष गरेर यो पातली एल्बमको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद छ, जसले अडियोदेखि म्युजिक भिडियोसम्मको गीतमा सहभागी हुनुहुने सम्पूर्ण कलाकार, विशेष गरेर यो एल्बमकी गायिका तथा प्रस्तोता कला लम्सालजीलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। कला लम्सालज्यू। त्यसैगरी यो म्युजिक भिडियो भन्दा अगाडि अडियो रेकर्ड गर्दाखेरि यो गीतको लय अनि शब्द सिर्जना गर्नुहुने शिव हमालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी गायिका कला लम्साल, एरेन्जर आशिष अविरल, त्यसैगरी रेकर्डिस्ट किस्मत, त्यसैगरी अभिनयमा करिश्मा ढकाल र सम्पादनमा विष्णु घिमिरेजी हुनुहुन्छ। त्यसैगरी छायाङ्कन राज, माफ गर्नुहोला विष्णु पौडेल, त्यसैगरी छायाङ्कन राजेश घिमिरे र निर्देशक प्रकाश भट्टज्यूले गर्नुभएको छ। यो मैले केही छिनपछि उहाँलाई स्टेजमा आमन्त्रण गर्ने नै छु। र त्योभन्दा अगाडि यो टिकटकमा 15,000 टिकटक मध्येबाट प्रथम, द्वितीय र तृतीय हुनुहुनेको नाम घोषणा गर्न चाहन्छु। र यसमा केही राशिहरू छुट्याएको छ जो गिफ्ट ह्याम्परसँगै उहाँलाई सम्मानको लागि। प्रथममा हुनुहुन्छ प्रतीक्षा अधिकारी जो पोखरादेखि हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक बधाई र रु 25,000 बराबरको यहाँले गिफ्ट ह्याम्पर र सम्मान प्राप्त गर्नुभएको छ। त्यसैगरी द्वितीयमा हुनुहुन्छ प्रमिला महत र रोजी महत, उहाँहरू पनि पोखरादेखि नै हुनुहुन्छ। म उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी तेस्रोमा हुनुहुन्छ आयुषा खनाल थानकोटदेखि।
सबैजनालाई धेरै धेरै बधाई छ र यो बीचमा म जोड्न चाहन्छु उहाँहरूलाई पुरस्कार प्रदान गर्नको लागि चाहिँ स्टेजमा आउँदै हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका धरोहर त्रिमूर्ति भनिन्छ उहाँहरूलाई, आदरणीय वसुन्धरा भूषाल दिज्यू, चैती देवी सिंह दिज्यू र भुवन चन्द दिज्यू, तिनैजनालाई म स्टेजमा निम्तो गर्छु। कृपया जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ।
त्यसैगरी म यो गीतकी प्रस्तोता कला लम्साल, गायिका कला लम्सालज्यूलाई पनि अगाडि निम्ताउन चाहन्छु।
जोरदार ताली उहाँहरूको लागि। हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रका नक्षत्र आदरणीय व्यक्तित्वहरू र उहाँहरूको हातबाट यस प्रतियोगिताका विजयीहरूले पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
त्यसैगरी छैटौँ छाया छवि तीज म्युजिक अवार्ड 2076 का आयोजक एवं सबैका लोकप्रिय चलचित्र पत्रकार शान्ति प्रियाज्यू, यहाँलाई पनि हामी अगाडि सरिक भइदिन आग्रह गर्न चाहन्छौँ। ओके, वितरण गरिदिनु होला। र प्रथम प्रतिभा प्रतीक्षा अधिकारी जो पोखरादेखि हुनुहुन्छ, र 25,000 बराबरको गिफ्ट ह्याम्पर जो मोफसलमा रहेर पनि प्रत्यक्ष नेपाली म्युजिक भिडियोमा अभिनय नगरे पनि टिकटकको माध्यमबाट जो आफ्नो कला प्रदर्शनी गर्नुहुने प्रतीक्षाजीलाई हार्दिक हार्दिक बधाई छ। त्यसैगरी द्वितीयमा पर्मिला महत र रोजी महत, उहाँहरू पनि पोखरादेखि नै हुनुहुन्छ। हामी टिकटक मात्रै होइन, यहाँको म्युजिक भिडियोमा पनि यहाँको अभिनयहरू हेर्ने अवसर मिलोस्। यहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक कामना पनि। त्यसैगरी तृतीय स्थानमा हुनुहुन्छ आयुषा खनाल, थानकोटदेखि हुनुहुन्छ र यहाँलाई पनि हार्दिक हार्दिक बधाई छ। र गायिका कला लम्साललाई धेरै धेरै धन्यवाद छ। एउटा मोफसलमा रहेर पनि कलाकारितामा रहेका कलाकारलाई यो हौसला प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। र अब भने म्युजिक भिडियो र अडियोको टिमलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो अडियोका लय अनि शब्द लेख्नुहुने अब सिर्जना गर्नुहुने शिव हमालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी उहाँहरूलाई पनि सम्मानको कार्यक्रम राखेका छौँ। त्यसै गरी एरेन्जर आशिष अविरलज्यू, त्यसै गरी रेकर्डिस्ट किस्मतज्यू, त्यसै गरी म्युजिक भिडियो निर्देशक प्रकाश भट्टज्यू, त्यसै गरी छायाङ्कन राजेश घिमिरेज्यू र म्युजिक भिडियो सम्पादन गर्नुहुने विष्णु शर्माज्यू कृपया स्टेजमा आइदिनुहोला। मैले जानकारी पाएको छु प्रकाश भट्टज्यू र राजेश घिमिरेज्यू अत्यन्तै व्यस्त हुनुहुन्छ यतिखेर र अनुपस्थिति भएको जानकारी पाएको छु। सो विष्णु शर्माज्यूले नै यो चाहिँ ग्रहण गरिदिनु हुनेछ। धेरै धेरै धन्यवाद अनि बधाई छ। यो वर्षको अत्यन्तै उत्कृष्ट तीज मध्येमा पातली रहेको छ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। एकचोटि जोरदार तालीले सम्मान अनि स्वागत गरिदिनु होला। र यो अवसर प्रदान गरिदिनु भएकोमा छैटौँ छायाछवि तीज म्युजिक अवार्ड 2076 विशेष गरी शान्ति बेसर यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र मलाई पनि छोटो समय यो कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभयो गायिका कला लम्सालज्यूलाई धेरै धेरै धन्यवाद छ। र छैटौँ छायाछवि तीज म्युजिक अवार्डमा अवार्ड विजेता हुनुहुने सम्पूर्ण अवार्ड विनरहरूलाई हार्दिक हार्दिक बधाई छ। र हिन्दू नारीहरूको महान चाड हरितालिका एवं तीज पर्वको पावन अवसरमा सम्पूर्ण हिन्दू नारीहरूलाई हार्दिक हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आफ्नो छोटो शब्द राखिदिनु हुन गायिका तथा सोही एल्बमकी प्रस्तोता कला लम्सालज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु पिएन सापकोटा, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
यति बेला मेरो हातमा परेको छ, को होला? Any guesses? यो गेस गर्न पनि अलि अप्ठ्यारै छ है, किनकि इन्करेजमेन्ट अवार्ड सोनिका केसी
सोनिका केसी,
र सुरुचि पन्थी।
सुरुचि पन्थी, सोनिका केसी र सुरुचि पन्थीलाई इन्करेजमेन्ट अवार्डद्वारा अवार्डेड गर्दैछौँ हामी। कृपया स्टेजमा आइदिनुहोला। सुरुचि पन्थी हुनुहुन्छ वा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि स्टेजमा आउन सक्नुहुन्छ। अब भने हामी पब्लिक चोइस अवार्डतर्फ जाँदैछौँ। तीनवटा पब्लिक चोइस अवार्ड हामी यहाँबाट प्रदान गर्दैछौँ। माफ गर्नुहोला, अर्को पनि इन्करेजमेन्ट अवार्ड बाँकी रहेछ। कृपया अवार्ड लिएर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लिन्छु नि त, लिन्छु ल। बिजुलाई दिन लाग्छ अवार्ड दिनु। नाइ। अहिले पाउँदै हुनुहुन्छ किसन अर्याल कृष्ण, नृत्य निर्देशक, हातमा चुरा, हातमा चुरा, कृष्ण अर्याल, किसन अर्याल, सरी किसन अर्याल, फेरि कृष्ण पनि लेखेको होइन,
कृष्ण अर्याल, किसन अर्याल।
किसन अर्याल कृष्ण होइन।
अब भने पालो भएको छ पब्लिक चोइस अवार्डको। तीनवटा पब्लिक चोइस अवार्ड हामी यहाँ प्रदान गर्दैछौँ। कृपया अवार्ड लिएर आइदिनुहोला।
पब्लिक चोइस अवार्ड जाम नाच्न जाम धनकुमारी थापा सरू। धनकुमारी थापाज्यू।
जाम नाच्न जाम धनकुमारी थापा।
यो स्टेजबाट 3वटा पब्लिक चोइस अवार्ड प्रदान हुँदैछ। अर्को अवार्ड लिएर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पब्लिक चोइस एवार्डमा पर्नु भएको छ सुशीला थापा मोडेल। मैले त खोजेको यस्तै घर हो।
सुशीला थापा, धेरै धेरै बधाई छ यहाँलाई। पब्लिकले रुचाउनु भएको छ यहाँहरूलाई, एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ। फेरि पनि पब्लिक चोइस अवार्डकै पालो छ, कृपया अवार्ड लिएर आइदिनुहोला।
पब्लिक चोइस अवार्ड छ रुगेश थापा मोडल ज्वाइँ हजुर।
दुर्गेश थापा ज्वाइँ हजुर।
दुर्गेश थापा।
कोही प्रतिनिधि हुनुहुन्छ भने आउन सक्नुहुन्छ, हुनुहुन्न भने हामी यो उहाँको अवार्ड उहाँ समक्ष सकुशल पुर्याउनेछौँ। अब भने पालो भएको छ जुरी अवार्डको। जुरीले कसलाई अवार्ड दिनुभएको छ त यो पटक? कृपया अवार्ड लिएर आइदिनुहोला। जुरी अवार्डको पालो भएको छ।
जुरी अवार्ड हुन गएको छ टिका पुन गायिका माइतीको देश 2।
धेरै धेरै बधाई छ टिका पुन माइतीको देश। बधाई छ टिकादी, जुरी अवार्ड जित्न सफल हुनुभएकोमा र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
बधाई छ। गीतको बोलै माइतीको देश, यति राम्रो रहेछ शब्द।
स्टेजमा रहनुहुने आदरणीय दिज्यूहरूलाई यथास्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो समयको लागि धेरै धेरै धन्यवाद। अब हामीसँग केही अवार्डहरू बाँकी छन्, त्योभन्दा पहिले अलिकति रमाइलो पनि गरौँ। स्टेजमा आफ्नो प्रस्तुतिको लागि यति बेला म निम्तो गर्न चाहन्छु निरु खड्का ठ्यास कुमारी र जानुका अर्याल प्याकुलीलाई जोरदार तालीका साथ स्वागत गरौँ।
इतिहासको अब हेर्नुहोस् निर्मली र प्याकुलीको तीज गीतहरू। पहिलाको तीज गीत अनि अहिलेको तीज गीत।
झन माथि सारे झन तल झर्ने, यो कस्तो फरिया? जमिनको चुम्बकले फरिया तान्यो कि अरू कुरोले नै तान्यो? अब मलाई के सोधे, गीत बनाउनेलाई सोध्नु पर्छ क्या। ल त्यसो भए सुन अर्को गीत।
हो स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल।
ओए, यो तीज गीत हो कि रतौली? ठेल्न बुढी ठेल रे, के ठेल्नी हो? ह्यात तेरिका, यहाँ हेर्नेलाई नि मतलब छैन, सुन्नेलाई नि मतलब छैन, बनाउनेलाई नि मतलब छैन, कसैले मतलब नपरेको कुरो हामीलाई चाहिँ के का मतलब? त्यही पनि अहिले त समय अनुसार चल्नुपर्छ क्या एक बारको जुनीमा। ए बा, समय अनुसार चल्नुपर्छ भनेर हुन्छ? समय अनुसार चले पनि तीज गीतको मौलिकता त हराउनु भएन नि त बाबै। तीज गीत हो कि रतौली हो छुट्याउनै नसक्ने पनि हुन्छ त। तीज गीत भनेपछि तीज गीतै हुनुपर्छ, यो कुरो त सबैले बुझ्नुपर्छ। ठिक कुरा गरिस्। ल अर्को गीत बजोस् नि त, आइज न त नाचौँ। धन्यवाद। आजलाई हाम्रो कार्यक्रम यही सकेको छ। नमरी बाँचे कालैले साँचे, अर्को साल फेरि भेटौँला। नमस्कार।
छाया छवि तीज म्युजिक अवार्ड 2076।